हाँ, यहीं रहल है, रुका देखा तनी हम का है बोला। हाँ ल ठीक बा, हम भेजा तनी। ल।
यो अभियानको उद्घाटन गरेका छौँ र यो उद्घाटनको अभियानको क्रममा हाम्रो यस 5 नम्बर प्रदेशमा र 4 नम्बर प्रदेशमा अरू प्रदेशहरूमा यो अभियान चलिरहेको छ। यो चल्ने
त्यो भन्नुभए जस्तै गरेर हामीले यहाँहरूको सामु यहाँ यो तीनवटा नक्सा पनि झुन्ड्याएका छौँ। यो तीनवटा नक्साको व्याख्या हाम्रा नेता कमरेडहरूले गर्नुहुनेछ। त्यस्तो गर्नुभन्दा अगाडि मैले यहाँलाई के कुरा राख्न चाहन्छु भने तपाईँहरूको सुस्ता नगरपालिका, सुस्ता गाउँ, यो बस्ती मात्रै होइन, नेपालको 71वटा स्थान जुन भारतसँग सिमाना मिचिएको छ, त्यो सिमाना मिचिएको ठाउँमा भारतीय विस्तारवाद जुन हामी छिमेकी हो, छिमेकी त मर्दा पर्दा काम लाग्ने भन्छौँ हामी, तर त्यो मर्दा पर्दा काम लाग्ने छिमेकीले हामीलाई पटक पटक अतिक्रमण गर्दै आयो। अहिले हामी सुन्ने गरिरहेका छौँ, बेलुकी सुत्दा नेपाली भएर सुत्ने र बिहान उठ्दा इन्डियन हुनुपर्ने बाध्यता हाम्रो छ। अघि एकजना बुवाले पनि भन्नुभएको छ, हामी पहिला नेपाली हुनपर्छ, नेपाली भएर बाँच्न पाउनुपर्छ, नेपाल हाम्रो हो, नेपाली हामी हुनुपर्छ भन्नुभएको छ। त्यही सन्दर्भ लिएर हामीले गत वर्ष पनि 15 दिने मेची महाकाली अभियान सुरु गऱ्यौँ। त्यो बेलामा भारतले हाम्रो सिमाना अतिक्रमण गर्यो भन्यौँ, तर पनि त्यो बेलाको शासक मानेन। पहिलो चरणको कार्यक्रम हामीले सकायौँ, पहिला पनि मैले भने। अहिले हामी दोस्रो चरणको कार्यक्रमको दौरानमा छौँ। यो दोस्रो चरणको कार्यक्रम हामी चैत्र 24 गते सक्छौँ र चैत्र 24 गते पछाडि हामी तेस्रो चरणको कार्यक्रम गर्छौँ र तेस्रो चरणको कार्यक्रमको मूल नारा हामीले तय गरेका छौँ, त्यो भनेको कालापानी जाउँ अभियान हो। त्यो कालापानी जाउँ अभियानको हाम्रो मिति तय हुन्छ। यो हावापानीको हिसाबले पनि यो वैशाख ज्येष्ठको पेरिफेरीमा पर्ने हुनाले हामीले तेस्रो चरणको अभियानको रूपमा त्यो कालापानी जाने अभियान हाम्रो पार्टीले निर्णय गरेको छ। त्यो अभियानको क्रममा हामी यहाँ छौँ। हामी यो कुरा म राख्न चाहन्छु। हामी यो राष्ट्रिय स्वाधीनताको रक्षाको सन्दर्भमा यो हामी जुन कार्यक्रम गर्दै हिँडिरहेका छौँ दोस्रो चरणको कार्यक्रमको अभियानको अन्तर्गत, त्यसमा हामीले तीनटा मुद्दालाई विशेष बनाएका छौँ। एउटा मुद्दा भनेको यो अहिले राष्ट्रिय चाहिँ घटनाक्रम के छ, राजनैतिक घटनाक्रम के छ, दाईहरूले विस्तार रूपमा राखिसक्नु भएको छ। अब यो देशको राष्ट्रिय राजनैतिक घटनाक्रम के छ, कालाबजारी व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, हाम्रो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालहरू असाध्यै धरापमा छ, असाध्यै पेचिलो छ। यो पहिलो चरणको कुरा चाहिँ हामी जनतालाई राख्ने कुराका निम्ति हामी आइरहेछौँ। दोस्रो कुरा भारतीय हस्तक्षेप, दाईहरूले अघि भनिसक्नु भएको छ, यो भारत हाम्रो सिमाना हो। मैले त के सुनेको थिएँ भने सिमानामा बस्ने मान्छे, छिमेकमा बस्ने मान्छे दुःख पर्दा काम लाग्नुपर्ने। हाम्रो छिमेकी त कस्तो अपराधी परेछ, जहिले पनि अन्याय मात्रै गर्छ, सधैँ कालो हाम्रो घाउमा नुन अमिलो मात्रै छर्कन्छ। के गरेर छर्कन्छ भने तपाईँको सुस्ता जस्तै देशको 71वटा स्थानमा सीमा मिच्छ अघोषित रूपमा, जमिन मिच्छ। बेलुकी हाम्रा नेपालीहरू शुद्ध नेपाली हुन्छन्, भोलिपल्ट उठ्दाखेरि भारतीय बनाउँछ। त्यहाँ दसौँ हजार वर्ग हेक्टर जमिन, वर्ग किलोमिटर जमिन उसले अतिक्रमण गर्छ, नक्सा उसले बनाउँदैन। त्यसको विषयमा पनि जनतालाई हामी सुसूचित गर्ने अभियानका साथ आएका छौँ। र दोस्रो भारतीय विस्तारवादले के गर्यो भने यो कालापानी लगायतको क्षेत्र जुन हाम्रो पश्चिमी सिमाना हो, दाईहरूले व्याख्या गरिसक्नु भएको छ, त्यो क्षेत्रको 385 वर्ग किलोमिटर जमिन त पुरै लुट्यो, नक्सामै लुटेर आफ्नो पार्यो। त्यो कुरा सिमाना त बरु यो सुस्ता त बरु भारतको नक्सामा छैन, हाम्रै यही नेपालको पश्चिमी सिमाना कालापानी जुन लिम्पियाधुरा लिपुलेख भन्छौँ हामी, त्यहाँको 385 वर्ग किलोमिटर भूभाग भारतले नक्सा समेत उतापट्टि पारेर जब नक्सा जारी गर्यो त्यस पछाडि मात्रै हामीलाई थाहा भयो कि भारतीय विस्तारवादले नेपालको सिमाना अतिक्रमण मात्रै गरेको छैन कि नेपालको सिमाना मिचेर नक्सा समेत बनाएको छ। त्यसै कारणले यसको विरुद्धमा हामी आन्दोलित हुनपर्छ भन्यौँ। र त्यो नक्सा जुन भारतीय विस्तारवादले मिचेको हाम्रो सिमाना मिचेर जुन नक्सा जारी गर्यो, त्यो नक्सा जब नेपालको सरकारले थाहा पायो र अहिले यो चर्चाको विषय बनेको छ। र पछिल्लो चरणमा हाम्रो पार्टी अहिले उद्घोषकले भन्नुभयो जस्तो गरेर हामी 2 महिने अभियानमा छौँ। अहिले हामी 15 दिन एक महिनाको अभियान हामीले सक्यौँ। हामी अर्को अभियानको दौरानमा पनि हामी चैत्र 24 भन्दा पछाडि जान्छौँ। यही अभियानको दौरानमा यो 4 नम्बर प्रदेशको नवलपुर जिल्ला
तपाईको लगभग 40,980। हेलो, क्षेत्रफलको बारेमा पनि म जानकारी गराउन चाहन्छु। सायद यो भन्दा भन्दा हामीहरू त दिक्कै लागिसक्यो, लगभग लगभग हाम्रा लाला दिदीको उमेर पनि पुगिसक्यो, त्यत्रो उमेर भयो त्यो भन्दा भन्दा। तर पनि यहाँ नयाँ साथी आउनुभएको कारणले गर्दा त्यो म बताउन चाहन्छु। सुस्ताको क्षेत्रफल भनेको तपाईँको सुगौली सन्धि अनुसार 40,980 हेक्टर हो, जसमध्ये 19,500 तपाईँको अहिले विवादित छ, 14,500 तपाईँको अतिक्रमण भइसकेको छ। जम्मा जम्मी हामीहरू 7,000 हेक्टरमा अहिले जोतबोक गरिरहेका छौँ। त्यसमध्ये पनि तिनीहरूले लगभग लगभग 56 बिघा लिएका छन्। अब यो सुस्ताको इतिहास त मभन्दा राम्रो हाम्रा भोगेका जुन हाम्रा अभियानका उपाध्यक्षजी हुनुहुन्छ, आज अभियानका अभियन्ता हुनुहुन्न र हाम्रा लाला दिदी हुनुहुन्छ, उहाँहरू बताउनुहुन्छ। म खास गरेर सुस्ताको समस्याको बारेमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सुस्ता पोहोर साल हामी यो सुस्ता बचाउ अभियानका एउटा विवाद परेको थियो। 56-55 बिघा हाम्रो भूभागमा भारतीय विस्तारवाद अनुरूप तिनीहरूले त्यहाँबाट बाटो बनाउन खोज्यो। त्यो बाटो बनाउन खोज्दा त्यो बाटो बनेको कुरा थाहा पाएपछि हाम्रै सुस्ता बचाउ अभियानका उपाध्यक्ष आदम खाजीले 4-5 जना लिएर त्यहाँ गएर त्यसलाई रोक्नुभयो। त्यो रोक्दाखेरि तिनीहरू त्यसको प्रतिरोधमा हाम्रो।
पेरिस डाँडामा गएपछि म स्वयं आफै अध्यक्ष गोपाल प्रसाद गुरुङ हामी दुईजना दाजुभाइ फेरि पनि नेताहरूलाई भेट्न गयौँ। अनि यिनी कुराहरू प्रचण्डलाई राखियो। अवलोकन भन्ने शब्द के हो सर, त्यो भनिदिनु पर्यो यहाँले। यहाँको कार्यकालमा अनि किन भएन भन्दाखेरि अनि अवलोकन भन्ने कुरो के हो र खारिज गर्न पर्ने कुरो के हो भन्दाखेरि उहाँले खारिज गर्दाको पर्दाखेरि नेपालले चाहिँ धेरै घाटा बेहोर्न पर्ने र अवलोकन गरेर जाँदाखेरि हामीले त्यसमा केही परिमार्जन गर्ने भन्ने कुरो हामीलाई राख्नुभयो। त्यसले गर्दाखेरि हामीले बनाएको प्रधानमन्त्री अहिले तपाईँको झन्डै झन्डै मैले अघि पनि भने अब एकजना साथीसँग 2/3 बहुमतको सरकार छ। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उमेर पुगिसकेको छ, अब दोस्रोचोटि निश्चय उहाँ प्रधानमन्त्री बन्नुहुन्न। त्यो कारणले हाम्रो गुमेको भूमि उहाँले फिर्ता गराएर नेपाली जनतालाई सौंपेर शान्तिपूर्ण चाहिँ आफ्नो झुप्रोमा एउटा बस्ने अधिकार दिलाएर मात्रै चाहिँ उहाँ चाहिँ कि त्यो सरकारबाट हट्नुपर्छ। उहाँको कार्यकाल बिताएर उहाँको कार्यकालको हामीले कल्पना पनि गर्छौँ अनि सम्पन्न होस्, शान्तिपूर्ण जाओस् उहाँको कार्यकाल भनेर हामीले प्रार्थना पनि गर्छौँ। त्यो कारणले एउटा जिम्मेवार व्यक्तित्व उहाँ हुनुहुन्छ। अनि उहाँले त्यो गुमेको भूमि फिर्ता लिएर एउटा ग्रिन बुकमा नाम लेखाउने उहाँले एउटा इतिहास रहन्छ यो देशमा। नेपाली जनताले त्यो कुरोलाई मनन गर्छन्, बहस गर्छन्, किनभने उहाँको उमेर पुगिसकेको छ नि त, उहाँहरू पार गरेर जानुपर्छ नि त। र सीमाको सन्दर्भमा जस्तो उहाँ नेताहरूले हाम्रो के भन्छ, हामी भारतसँग लड्न सक्दैनौँ, ऊ ठुलो राष्ट्र हामी सानो राष्ट्र हौँ भन्ने कुरो भन्छ। तर राष्ट्रको सालमा त सिङ्गो राष्ट्र नेपाल पनि हो नि त, एउटा नेपाल पनि एउटा सिङ्गो राष्ट्र हो, भारत पनि हो। एउटै पोखरीमा ठुलो माछा र सानो माछा दुइटै बस्छन्, तर सानो माछाको पनि सामान्य जिउने र बाँच्ने अधिकार छ भने ठुलो माछाको पनि त्यही अधिकार हो। र मलाई लाग्छ प्रधानमन्त्रीले कुरो राख्ने बित्तिकै भारतले मान्छ, नमान्ने कुरै होइन। एउटा साँधको कुरो हो, सीमास्तम्भ दुईटा राष्ट्रको साँध हो, साँध भत्किन्छ ल दाइ आऊ यसलाई सच्याऊ भन्ने भयो भने भारतले मान्छ। तर कुरै नराख्ने। अहिले भर्खरै यो नक्सा सार्वजनिक यहाँ भएको छ, यहाँहरूले देखिराख्नु भएको छ। यो भारतले नक्सा चाहिँ प्रसारण गर्दाखेरि, सार्वजनिक गर्दाखेरि बल्ल हाम्रो नेताहरूको कान ठाडो भयो। तर सुस्ता बचाउ अभियानले पटक पटक बोलेछ, अतिक्रमणको सिलसिला बढ्दै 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 काठमाडौँ भेलीसम्म पुगेपछि नेपाल भन्ने शब्द कहाँ जान्छ? जब नेपाल मानचित्रबाट हराउँछ भने हामी नेपाली कहाँ बस्ने, अनि हाम्रा लिडरले राजनीति गर्ने कहाँ होला त भन्ने चिन्ता राख्नुपर्छ नि। अनि त्यो कुराले बल्ल अहिले चिन्ता लाग्यो है, मैले मनन गरेँ, अहिले बल्ल चिन्ता लाग्यो, ल उसले जब नक्सा सार्वजनिक गरे हाम्रो भूभाग त खतै लयो है भनेर। तर अहिलेको अवस्थामा प्रधानमन्त्री बोल्ने किन बोल्ने, यत्रो समय बितिसक्यो, जनतालाई चिन्ता छ, जनताले देख्न चाहन्छ कि हाम्रो प्रधानमन्त्री गुमेको भूमिको सन्दर्भमा के बोल्नुहुन्छ। नेपाल सरकारले नक्सा यहाँ सार्वजनिक गरेको छ, पारदर्शी गरेको छ, यो हो हाम्रो भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा। त्यो नक्सा सार्वजनिक गरेर मात्रै भएन, नेपाली जनतालाई अल्झाउने र बल्झाउने सरकारले कामै गर्न हुँदैन।
भुलाउने कामै गर्दैन हुँदैन। यो सरकारले भारतले उठेको भूमि फिर्ता दिलाउन पर्छ, मात्रै सफल सरकार असल सरकार हुन्छ। र म उसलाई फेरि दोहोऱ्याउन चाहदिनँ। र नागरिकताको सम्बन्धमा के छ भने मैले मेरा साथीहरूलाई के भने, नागरिकता नभएको साथीहरू यहाँ चाहिँ आफूलाई नेपाली सम्झेर जुन लडाइँको मैदानमा हुनुहुन्छ, राष्ट्रको लडाइँको दौरानमा हुनुहुन्छ, यदि नेपाल सरकारले नागरिकता दिँदैन भने सुस्ता बचाउ अभियानले नागरिकताको हकमा बजाप्ता जाने नेपाल सरकारमाथि मुद्दा दिने। हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्नुपर्छ भन्ने अधिकारले नेपाल सरकारमाथि मुद्दा दिने, अदालतमा बजाप्ता नेपाल सरकारको व्यक्ति आएर बोलिदिन पर्छ। नागरिकता दिन मिल्छ वा मिल्दैन? यदि सरकारले चाहने हो भने नागरिकता विधेयक संशोधन नगरे पनि एउटा मन्त्रीमण्डलको निर्णय गरेर एउटा विशेष प्याकेज ल्याएर सुस्तालाई नागरिकता दिन सकिन्छ, त्यसमा कुनै किसिमको बाध्यता छैन। यति भन्दै अब मेरो मन्तव्य नलम्ब्याइकन मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।
हाम्रा महिला दिदीबहिनीहरू पनि पुगेका छन् त्यो ठाउँमा। कुनै पनि ठाउँमा महिला र हक र हितको लागि कोही पनि बोल्नु भएको छैन, देखेको पनि छैन। हाम्रो जुनसुकै कुरामा पनि विद्यादेवी भण्डारी पनि हाम्रो एउटा महिलाको राष्ट्रपति बन्नु भएको छ। कुनै ठाउँमा महिला हक र हितको लागि मैले बोलेको देख्दिनँ। त्यसैले हामी महिला दिदीबहिनीहरू पनि पछाडि होइन, हट्ने होइन, डटेर लड्ने, लडेर हिँड्ने हो, चाहे रगतको खोलो बगे पनि बगोस्, हामी यही देशकोमा शहीद हुने हो भन्दै मेरा
आफ्नो सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो देश र म नेपाली हुँ र मेरो नेपाल बचाऊ भन्ने अभियानमा त हामीभन्दा हजुरहरू नै लागिराख्नु भएको छ। यसलाई हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने त्यसको लागि हामी पछि हट्नु पनि हुँदैन, पछि पर्नु पनि हुँदैन, हाम्रो सङ्घर्ष जारी राख्नु पर्दछ। हिजोका नेताहरूले भन्नुभयो तँलाई यो दिउँला यो दिउँला, नागरिकता दिउँला भन्नुभयो, किनभने उहाँहरूलाई भोट चाहिएको थियो। यो देश बचाऊ, तपाईँहरूलाई सुरक्षाको अधिकार दिउँला, तपाईँलाई नागरिकता दिउँला भनेर उहाँहरूलाई भोट चाहिएको थियो। आश्वासन दिनुभयो, भोट पनि लिनुभयो, जितेर अहिले सत्तामा जानुभएको छ, बस्नुभएको छ। उहाँहरूले अहिले दुखी गरिबका कुरा सुन्नेवाला छैन। उहाँहरूलाई कताबाट दुई पैसा आउनेछ, दुई पैसा खाने ठाउँ छ, उही मात्रै खोजिराख्नु भएको छ। उहाँहरूले तपाईँ हामीको कुरा सुन्नेवाला पनि छैन। हामी उहाँहरूको विरोधको लागि हामी अगाडि बढेका छौँ, बढिराख्नु पर्दछ र हाम्रो यी आवाजहरू अगाडि बढाउनु पनि पर्दछ र यसमा सहभागी भएर हजुरहरूले हाम्रो साथ पनि दिनुभयो हामीलाई।
हात राखेर छाती पिटेर भनिरहनु भएको छ, हामी नेपाली हौँ, हामीलाई नेपालको माया छ, यो भूमिको माया छ भनेर उहाँले भनिरहनु भएको छ। तपाईँहरूलाई सल्युट गर्न चाहन्छौँ हामी। हामीले राजधानी र सुगम ठाउँमा बसेर राष्ट्रियताको कुरा गर्ने, सिमानाका कुरा गर्ने, ती कुराहरू एक हदसम्म ती राष्ट्रलाई झकझगाउनको निम्ति, शासकहरूलाई एउटा झकझगाउनको निम्ति त बन्छन्, तर मुख्य चाहिँ सिमाना बचाउने भूमिका त्यो खालको चाहिँ तपाईँको जिम्मेवारी तपाईँहरूकै हो र तपाईँहरूले गर्नुभएको छ र गरिरहनु भएको छ। अहिले म आउँदा आउँदै त्यो नारायणी तरेर आउँदा आउँदै यहाँ साथीहरूसँग सोधेँ मैले कि यहाँ पहिला सानो एउटा प्रहरी चौकी थियो, प्रहरी भाइ हुनुहुन्थ्यो हामीसँग, सँगसँगै जानुभयो अलि पर बोर्डरसम्म। त्यहाँ सेन्टीमा बसेका भारतीय सुरक्षा निकायका मान्छेहरूले यता नआइज यता नआइज भनेर हामीलाई कराउँदै थिए, तर हामी गएनौँ पनि, जानुहुन्न भन्नुभयो हामीलाई नेपालको सुरक्षाकर्मी मित्रले, र हामी त्यहीँबाट फर्केर आयौँ। मलाई लाग्छ यतै नजिकै पर्छ होला। अहिले पनि त्यही अवस्था छ। त्यति बेला भन्नुहुन्थ्यो उहाँहरूले, हाम्रो नागरिकताको समस्या जिउका त्युँ छ, हामीले खेती गर्छौँ, खेतीमा उनीहरूले आफ्ना गाइडीहरू फोकेर छोडिदिन्छन्, हामीले ठिक्क बनाउँछौँ खानेकुराहरू, मतलब धान पाक्छ, धान काट्छौँ, खेती पाक्छ, अनि उनीहरू आउँछन् र पुरा चाहिँ आफ्नो चाहिँ तपाईँको ट्रकमा विभिन्न उसहरूमा चाहिँ भेहिकलहरूमा लोड गरेर लिएर जान्छन्, बोल्न हुँदैन। तपाईँहरूले त्यति बेला पनि भन्नुहुन्थ्यो र आज पनि त्यही अवस्था छ।
भएर देशलाई जोगाउनमा सुस्तावासीको महत्त्वपूर्ण भूमिका छ 22 सालदेखि, हैन? यसको सबै नेपालीहरूले कदर गरेका छन्। सत्तामा गएपछि भलै भाषा फेरुन् उनीहरूले। त्यसैले हामी यो चाहिँ फेरि तपाईँहरूको यो देशवासीको निरन्तरको आवाजले गर्दाखेरि सरकारले पनि यहाँ सुरक्षा निकाय राख्न बाध्य भयो। त्यसपछि तपाईँहरूलाई केही राहत भएको हामीले सुनेका छौँ। हामीले प्रत्यक्ष रूपमा के के भएका छन् अप्ठ्याराहरू त अझै राम्रोसँग गहिरिएर भित्रसम्म पसिसकेका छैनौँ।
तर बाहिर डुङ्गा तर्ने बित्तिकै ओर्लने बित्तिकै एपिएफ आएपछि अघि जयसवालले पनि भन्नुभयो बहादुरपूर्वक ल आइज, हिन्दीमा भयो हिन्दीमा, अङ्ग्रेजीमा भयो अङ्ग्रेजीमा भनेर टेबल टक गरेर नेपाल प्रहरीहरू पनि अलि धेरै पढे लेखेकाहरू आइसकेका छन्। उनीहरूले बहादुरीपूर्वक चाहिँ जनताको पक्षमा उभिएर गोली खान तयार भए। सुरक्षा निकायहरूलाई पनि अपमान गरेको छ त्यहाँ, भारतीय विस्तारवादीहरूले कुट्ने गरेको छ त्यहाँ, होइन? हामीले पोहोर गयौँ कञ्चनपुरमा सीमा नाकाहरू गर्दाखेरि तपाईँहरू आइदिएर यसरी बोलिएन भने त हामीलाई एसएसबीले त एकदम हेप्छ, होइन भनेर भन्नुहुन्थ्यो त्यहाँ सुरक्षा निकायमा बस्ने। देशप्रतिको त हामीलाई नि माया छ नि, हामी वर्दी लगायो भएर जोगाउने खालको कुरा छ। नेपाल सरकारले आदेश दियो भने हामी जुनसुकै कुराहरू गर्न तयार छौँ भन्ने कुराहरू गरे। हामीले चाहिँ त्यो दार्चुलामा अहिले चाहिँ नेपालको नक्सा यहाँ एउटा आदम खा दाजुले त भन्नुभयो त्यो चाहिँ सरकारले जारी गरेको नक्सा भने होइन, सरकारले जारी गरे त 2 नम्बरको नक्सा हो, भारतले बनाइदिएर नेपाललाई पठाइदिएको नक्कली नक्सा छ। भारतले बनाएको यो चाहिँ नक्कली नक्सा तेस्रो नम्बरको हो। सरकारका हरेक अफिसमा, कार्यालयहरूमा, स्कुलमा टाँगेको 2 नम्बरको नक्सा हो, त्यो नक्कली नक्सा हो। र नेपालको वास्तविक 1816 को सुगौलीको नक्सा भनेको यो 1 नम्बरको नक्सा हो, यो जनताले बनाएको नक्सा हो।
प्रहरी सहायक निरीक्षक प्रेम कोलीलाई पनि अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।
म सुस्ता बचाउ अभियानको उपाध्यक्ष आदम खाँ।
हजुर, अहिले यो जस्तो सीमा विवादको समाधानका लागि तपाईँ केपी शर्मा ओलीको सरकारप्रति अलिक बढी नै चाहिँ आशावादी हुनुभयो, त्यसको बारेमा थोरै बताइदिनु फेरि।
र हजुर होइन, अब जस्तो हामी अब तपाईँको यो सीमा क्षेत्रका अतिक्रमण भएका भूमिका अब पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका जनता नै केपी शर्मा ओलीसँग आशावादी छन्। त्यो के हो भने अहिलेको बहुमतको सरकार छ, अहिले चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार छ, बलियो सरकार छ, दिगो सरकार छ। र हामीले जस्तो हामीले भन्छौँ नेपाल बिनाको नेपाली र नेपाली बिनाको नेपाल, दुइटैले दुईटा सुनालाई गरेर सुनासाना गराउँछ। नेपालको भूभाग छ, नेपाली जनता छैन, त्यो पनि सुनासाना भयो। जनता छन्, नेपालको भूभाग छैन भने त्यो पनि नेपाली सम्भव छैन। त्यो कारणले दुइटैको आवश्यकता छ। र यो क्षेत्रमा आएर अहिलेको सरकारले चाहिँ कि यो सीमा समस्या जुन अतिक्रमण भूमि छ, यो सरकारले गरेन भने अरू सरकारले गर्न सक्दैन मलाई लाग्छ। किन बलियो सरकार छ, दिगो सरकार छ र अहिलेको सरकारले जसरी पनि गर्नुपर्छ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कि अहिले उहाँको उमेर झन्डै झन्डै अहिले नागिसकेछ। अहिलेको बेलामा केपी शर्मा ओली लाएर चाहिँ भारतसँग चाहिँ कुटनीतिक पहल गरेर नरेन्द्र मोदीसँग उहाँले कुरा राख्ने सीमा समस्याको सन्दर्भमा मोदीले मान्छ, नमान्ने कुरै होइन, नमान्ने कुरै होइन। अनि यो हाम्रो गुमेको भूमि फिर्ता गराएर अनि केपीजीले आफ्नो ग्रिन बुकमा नाम लेखाउनुपर्छ र एउटा धन्यवादको पात्र हुनुहुन्छ। नेपाली जनताले उहाँलाई जय जय भन्छ, सलाम गर्छ, सल्युट गर्छ। त्यो कारणले केपी ओलीजी लाग्नुपर्छ सीमाको सन्दर्भमा। उहाँ चुक्ने होइन, उहाँ सुत्ने होइन, उहाँ निदाउने होइन। किनभने जहाँ उहाँ जो बसिराख्नु भएको छ नेपाली जनताले उहाँलाई निदाउन भनेर, उहाँलाई सुत्न भनेर त्यो चाहिँ कि लेभल त्यो कुर्सी दिएको होइन। अनि नेपाली जनता सारा यो देशको नेपाली जनताको आँखा केपी शर्मा ओलीमाथि छ र उहाँले के गर्दैछ भनेर अनि सारा चाहिँ हेर्दैछन्। अब उहाँले सीमा सम्बन्धमा भर्खरै अब हजुरको यो देशमा चर्चाको विषय बन्यो, लेपुलेख, कालापानी, लिम्पियाधुराका कुराहरू उठे। अनि कता कतै हामीलाई चिन्ता लाग्यो, हजुरको सुस्ता यत्तिकै सिलाउने त होइन भनेर हामीले यिनी कुराहरू पत्रकार सम्मेलन गरेर मिडियाको साथीहरूलाई बोलाएर त्यसलाई हामीले।
सञ्चालक कमरेडलाई मलाई समय पनि थोरै दिनुभएको छ, बोल्न त मलाई धेरै नै मन लागेको छ है।